दिएन भने फेरि दुर्भाग्यका दिनहरू आउन सक्छ। त्यसो हुनाले पत्रकार साथीहरू, हामी अहिले समाजवादी क्रान्ति र रूपान्तरणको एउटा नयाँ ऐतिहासिक युगबाट अगाडि बढ्दैछौँ। अब हामीले प्राप्त गर्ने कुरा भनेको समाजवाद। हामीले यो नयाँ जनवाद प्राप्त गर्नको लागि भनेर नयाँ जनवादी क्रान्तिको प्रक्रियामा अगाडि बढ्दै आयौँ। हामीले नेकपा एमालेको चौथो महाधिवेशनसम्म अथवा त्यति बेला नेकपा मालेको चौथो महाधिवेशनमा नयाँ जनवाद नै लिएर आयौँ। पाँचौँ महाधिवेशनमा गएपछि नयाँ जनवाद हामीले छोडिदियौँ अनि हामी बहुदलीय जनवादमा लाग्यौँ। बहुदलीय जनवाद भनेको पुँजीवादी जनवाद नै हो, त्यहाँभन्दा धेरै बढ्ता कुरा केही पनि हो सारा। अब त्यो पुँजीवादी जनवाद लिएको हुनाले हामीले 62-63मा आउँदा जनवादी क्रान्ति गर्न सकेन, पुँजीवादी जनवादी क्रान्ति गर्यौँ। 62-63को क्रान्ति भनेको पुँजीवादी जनवादी क्रान्ति। त्यसो हुनाले पुँजीवादी जनवादी क्रान्तिले पनि सामन्तवादलाई चाहिँ उच्छेद गर्यो। दलाल नोकरशाह पुँजीवाद आदि त्यसलाई त केही पनि छुनै सकेन त्यसले। त्यसैले सामन्तवाद समाप्त भएको हुनाले हामीले यसलाई क्रान्ति भनेका छौँ। यो क्रान्ति चाहिँ हो, यसले आर्थिक आधारमा पनि र यसको अधिसंरचनामा पनि एउटा परिवर्तन ल्यायो। त्यसकारणले यो क्रान्ति हो। अब जुन दिन हामीले पुँजीवादी जनवादी क्रान्ति सम्पन्न गऱ्यौँ त्यसै दिनबाट समाजवादी क्रान्ति र रूपान्तरणको नयाँ युगमा आएका छौँ हामीहरू। अब यो नयाँ युग अनुरूप नेपाली समाजको ठिक विश्लेषण हामीले गर्नु पर्यो, वर्ग विश्लेषण, अन्तर्विरोधहरूको विश्लेषण, प्रधान अन्तर्विरोध हामीले ठिक ढङ्गले निर्क्योल गर्नु पर्यो, हैन? प्रधान प्रतिद्वन्द्वीको, प्रधान वर्गीय अन्तर्विरोध र प्रधान राजनैतिक अन्तर्विरोध के हो अहिले, त्यो कुरालाई ठिक ढङ्गले निर्क्योल गर्नु पर्यो। धेरै बहस छलफल गरेर हामीले दस्तावेज पारित गरेका छौँ। दस्तावेज त्यही अंश अन्तर्गत प्रकाशित भइरहेका छन् कि छैनन् भन्ने प्रश्नहरू अहिले उठिरहेका छन्। त्यो त्यही ढङ्गले प्रकाशित भयो भने यो पार्टीको वैचारिक रूपान्तरण बडो वेगमय ढङ्गले अगाडि बढ्नेछ। हेर्नुहोस्, तर त्यो कुरामा तलमाथि भइदियो भने समस्या आउन सक्छ। हामी अगाडि बढिरहेको अब भनेको वैज्ञानिक समाजवादको बाटोमा हो। हामी अब बहुदलीय जनवादमा होइन। बहुदलीय जनवाद भने पनि, नयाँ जनवाद भने पनि, लोक जनवाद भने पनि, जनताको जनवाद भने पनि त्यो अघिल्लो युगका कुराहरू, तिनीहरूले ऐतिहासिक भूमिका निर्वाह गरेर गइसक्यो। अब।